सो सञ्जयजी,
कुरा चाहिँ के भयो भने अब अरू स्टार कास्ट यहाँ हुनुहुन्न छ, हामीले चाहिँ के सोच्यौँ भने हाम्रो नजिकको व्यक्तिहरूलाई चाहिँ दुई शब्द बोल्न दिने कि हाम्रो जीवनको बारेमा उहाँहरूले चाहिँ, मेरो साथीहरू पनि आउनु भएको छ, दाइको साथी पनि आउनु भएको छ, हामीले सानैदेखि देखेको व्यक्तिहरूले चाहिँ दुई शब्द बोल्न पाए हाम्रो जीवनको सफर चाहिँ कस्तो भएको छ भनेर चाहिँ उहाँहरूले नै हामीलाई केही इनपुट दिने हो कि उहाँहरूले नै केही सेयर गर्ने हो कि भनेर चाहिँ हामी सर्वप्रथम निम्त्याउन चाहन्छौँ।
असिम शाह असिमजी आइदिनु होला।
अब आशिषको बारेमा, हजुर, आशिषको बारेमा भन्नुपर्दाखेरि हामी स्कुलदेखिको साथी हौँ र हामीले मिडियामा लगभग आजभन्दा 10 12 वर्ष जति भयो होइन, हामी सँगै मिडियामा पनि सँगै काम गऱ्यौँ र आशिषको बनाउने फिल्ममा एकदम इन्ट्रेस्ट भएर उसलाई सुरुदेखि नै हामी त्यही भएर हामी टेलिभिजनमा पनि हामी त्यही भएर हामी रुचि भएको हो होइन, त्यही थियो र पहिला पनि हामी जब कलेजमा हुँदाखेरि पनि उसलाई कसरी फिल्महरू पनि कसरी गर्ने, के गर्ने, कस्तो गर्ने भनेर उसलाई मिडियामा लानुभन्दा अगाडि पनि चलचित्रप्रति एकदमै रुचि, त्यसले गर्दाखेरि उसले एडिटिङ पनि सिक्यो र ऊ यो फिल्मको एडिटर पनि हो I guess चाहिँ होइन। अनि सिनेमाटोग्राफी पनि उसले धेरै जसो उसले आफै गरेको छ, उसलाई धेरै नलेज छ फोटोग्राफीमा पनि एडिटिङमा पनि, र मिडियामा काम गरेर चलचित्र बनाउन आएको हो। त्यसैले गर्दाखेरि ऊ लहरले होइन, जस्तो कतिपयको सोच होला कि अमेरिकाबाट छ एउटा फिल्मको रहरले चाहिँ आयो भनेर, रहरले होइन, ऊ एकदम आफ्नो एम्बिसन लिएरै आएको हो। त्यही भएर म स्योर उसको यो फिल्म चाहिँ एकदम राम्रो बनेको छ, राम्रो काम गरेको छ। केही ग्लिम्सहरू मैले हेरेको छु यसमा होइन, सो यो फिल्म चाहिँ राम्रो बन्नेमा चाहिँ मलाई एकदम विश्वास छ।
फिल्मको बारेमा त उहाँहरूलाई पनि थाहा होला होइन। All I can say is मेरो बेस्ट फ्रेन्ड सञ्जय, मैले सञ्जयलाई फर्स्ट टाइम क्लास 7-8मा स्कुलको बसमा भेटेको थिएँ। त्यति बेला त सबभन्दा लभ उसकै थियो त्यो बसमा पनि। अनि त्यहाँदेखि चाहिँ हामीहरू अब मिडियामा पनि सँगै लाग्यौँ, then बिचमा म बाहिर गएँ, सञ्जय बाहिर गयो, तर हामी कुरा भइरहेको थियो। एकचोटि सञ्जय अमेरिका जाँदाखेरि 2 हप्ता 3 हप्तालाई अमेरिका जाने कुरा थियो। 1 महिना भयो, 2 महिना भयो, मान्छे फर्किँदैन। मलाई फोन गर्यो, सञ्जय तिमीले के हो, के तिनवटा लिएर बसेको क्या भनेर। होइन, म एउटा फिल्म खेलिरहेको छु भने। म त साथी हो, सुरुमा म हाँसेँ अभियसली, तैँले कहाँबाट फिल्म पाइस् भनेर होइन। तर बिस्तारै कुरा सुन्दै जाँदाखेरि I know that यो मान्छेले although he did not start off as an actor, acting धेरै स्टडी गरेको छ, मसँग धेरै कुरा गर्छ, धेरै जस्तो राति 12-1 बजीसम्म कुरा गर्छ। He studies a lot of actors and अरू एक्टर्सहरूको काम हेरेर सिक्नु खोज्छ। सो अल I can से यो सफर मेरो फिल्म मात्रै होइन, मेरो बेस्ट फ्रेन्डको I think एउटा नयाँ करियरको सफर पनि सुरु भएको छ। And congratulation.
She is very pretty, एकदमै मनको नजिक हुनुहुन्छ मेरो Anshu Dali. Say a few words, come on.
Time we met in the airport, हाम्रो सफर चाहिँ we started from the airport. I was 18 years old त्यति बेला, बच्चै थिएँ, and then he comes up with me with his deep voice, "I am Sanjay Gupta." म त फर्स्टमा तर्सिरहेको थिएँ, but then yeah, त्यसपछि he told me that you're my sister from now onwards, and that's how we carried on. And he's been a very wonderful person. Sanjay Gupta को कुरा गर्दा घमण्डी, full of himself, takes everything for granted भनेर हामी फर्स्ट टाइम भेट्दा जस्तो लाग्छ, but he's not like that. He's very hardworking, he's humble, he's very respectful to everybody, and I can learn so much from him. Thank you, Sanjay Dai, for having me here.
Love you. Thank you very much. Thank you.
So we were looking for हुन्छ नि, हामीले एक्टर्सहरू खोजिरहेको थियौँ। सञ्जयजीलाई फोन गर्दाखेरि पहिलोचोटि नै सञ्जयले जुन पाराले मसँग कुरा गर्नुभएको थियो, त्यो बेला नै मैले सोचेँ कि उहाँको क्यारेक्टर गौरव भन्ने क्यारेक्टरसँग पर्फेक्टली एकदमै प्यारल जान्छ, म्याच खान्छ। र यसमा कति कुराहरू सञ्जयले गर्नु भएको छैन, तर गौरवले गर्न पाएको छ I guess. सञ्जयले लास्ट टाइम भन्नुभएको थियो। So anyways, to make it short, उहाँको क्यारेक्टर एकदमै फन, लभिङ, एक्स्ट्रोभर्ट, साथी चाँडै बनाउने, अलिकति अटेन्सन सिकर, अनि definitely gets attention and so anyways त्यही रहेको छ। र बाँकी दुईजना क्यारेक्टर कुरा गर्नु पर्दाखेरि मननको क्यारेक्टर रहेको छ, सरी मननजीले रोहितको क्यारेक्टर गर्नुभएको छ। रोहित अलिकति धेरै नबोल्ने, अलिकति विचार गरेर बोल्ने खाले क्यारेक्टर छ र उहाँको लाइफमा अलिअलि यताउति डिफिकल्टिजहरू पनि रहेको छ विथ his father. अनि सुमनको क्यारेक्टर रहेको छ उहाँको philosophical, basically guiding light of these two guys. र उहाँ नेपाल फर्किने हुनाले नै यो होल रोड ट्रिप को आयोजना हाम्रो सञ्जयजीको क्यारेक्टरबाट नै भएको हुन्छ मुभीमा। That's it. अनि thank you very much for coming once again. सफर लाग्दैछ असोज 14 गते, घटस्थापनाको एक दिन अगाडि, यो आउने फ्राइडे। डेफिनेटली यहाँहरू गइहाल्नुहुन्छ, आफ्नो साथीहरूलाई पनि भनिदिनु होला। I mean हुन्छ नि, I think it's a good film. मलाई आफूलाई मन परेको फिल्म हो, सञ्जयलाई पनि मन परेको छ, धेरैजना जतिले पनि हेर्नु भएको छ उहाँले मन पराउनु भएको छ। On top of that, the main thing is it's a new genre. नयाँ कोसिस गरेका छौँ, नेपाली चलचित्रलाई हामीले अमेरिकाबाट पनि गर्न सक्छौँ भनेर देखाउन कोसिस गरेका छौँ। सो यहाँहरूको सम्पूर्णको सपोर्ट चाहिन्छ, समर्थन चाहिन्छ, यति भन्न चाहन्छु।
आइदिनु भयो, धेरै धेरै धन्यवाद। धैर्यतापूर्वक बसिदिनु भयो प्रेसहरूका मित्रहरू, धेरै धेरै धन्यवाद। हामीलाई यो पार्किङ स्पेसलाई चाहिँ सेटअपमा तयार गर्नु परेकाले अलिकति ढिलो भएको थियो। So without any further ado, let's put our hands together for the director of the movie, Ashish Shrestha, and the actor of the movie, Sanjay Gupta. तालीका साथ स्वागत गरौँ हाम्रो एक्टर र हाम्रो डिरेक्टरलाई प्लिज। सफर मुभी चाहिँ असोज 14th release भइरहेछ इन नेपाल।
सायद यो सबै कुरा भन्नलाई पनि यो सफर जरुरी थियो। जिन्दगी पनि पहाड जस्तै।
धेरै धेरै धन्यवाद प्रेसको साथीहरूलाई चाहिँ thank you very much भनेर चाहिँ हामी दुवैजनाको तर्फबाट म भन्न चाहन्छु। र आजको सेटअप चाहिँ अलिकति समय लाग्यो, किन भन्दाखेरि चाहिँ तपाईँहरूले देखिहाल्नुभयो पार्किङ लटलाई चाहिँ हामीले चाहिँ अलिकति ट्रान्सफर्म गरेका छौँ, त्यसै कारण चाहिँ अलिकति समय लागेको थियो। त्यसैको लागि चाहिँ धेरै धेरै धन्यवाद, thank you very much आइदिनु भएकोमा। म ओसिङलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु र एकदमै छोटो मिठो कार्यक्रम रहेको छ हाम्रो, लगभग 20-25 मिनटमा सकिन्छ। सो वान मोर टाइम मिडियाका साथीहरूले चाहिँ सुरुवातदेखि नै, मेरो सुरुवातको मिडियाको दिनहरूदेखि नै धेरै माया गरिदिनु भएको छ र म आफै मिडियाकर्मी भएको कारण चाहिँ आइदिनु भएको छ यहाँसम्म, त्यसको लागि चाहिँ thank you very much भनेर चाहिँ भन्न चाहन्छु। अब थोरै चाहिँ म डाइरेक्टर साहबलाई माइक दिन चाहन्छु, किन चाहिँ हामीले चाहिँ आजको यो प्रेस मिट चाहिँ यहाँ गरेका छौँ भनेर, पार्किङ लटमा डब्लुटिसीको पार्किङ लटमा चाहिँ किन गरेका छौँ भनेर चाहिँ डाइरेक्टर साहब up to you.
Thank you. सर्वप्रथम सबै आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। चलचित्रको नाम सफर रहेको छ, यहाँले देखिहाल्नुभयो। सो पार्किङ लट फेरि नर्मल नै हो नि होइन, प्रेस मिट पार्किङ लटमा हुने हुनैपर्छ नि होइन पार्किङ लटमा। सो अलिकति एबनर्मल लागिरहेको होला यहाँहरूलाई, किन पार्किङ लटमा गरिरहनु भएको छ, किन थिएटर अथवा कुनै होटलमा गर्नु भएन भनेर। The reason is because the movie itself, movie आफै पनि एउटा रोड ट्रिपको फिल्म हो। सो त्यस कारणले गर्दाखेरि पनि मुभी पार्किङ लटबाटै सुरु हुन्छ। र त्योभन्दा पनि ठुलो कुरा चाहिँ यो यसको आइडिया पनि पार्किङ लटमै आएको थियो। केशवजी र म चाहिँ एक्चुली म ड्राइभ गरेर गइरहेको थिएँ। सो एउटा मलमा चाहिँ मैले रोकेको थिएँ र हाम्रो फिल्मको कुराहरू भइरहेको थियो, सिनहरूको कुराहरू भइरहेको थियो। So one of the crucial scene चाहिँ पार्किङ लटमै लगभग म गाडीभित्र 1 घन्टा 1.5 घन्टा बसेर चाहिँ हामीले पुरै सिनै लेखेको थियौँ। सो त्यो कारणले गर्दाखेरि त्यही दिनदेखि नै मलाई पनि हुन्छ नि यो मुभीको at least something should be done in a parking lot भन्ने जस्तो लागिरहेको थियो। त्यही कारणले गर्दाखेरि सञ्जयलाई यो आइडिया पहिल्यै थाहा थियो। सञ्जय एउटा सरप्राइजै हो मेरो लागि चाहिँ, सञ्जयले मैले पार्किङ लटमै गरौँ दाइ भनेर भन्नुभयो। So anyways, once again thank you very much for coming. मुभीको नाम रहेको छ सफर, लाग्दैछ यो आउने शुक्रबारदेखि सेप्टेम्बर 30 असोज 14 गते सम्पूर्ण हलहरूमा काठमाडौँ अधिराज्य, नेपाल अधिराज्यभरि नै लाग्दैछ। र चलचित्रमा मुख्य भूमिकामा हुनुहुन्छ सञ्जयजी, अनि त्यस्तै गरी हाम्रो मनन, उहाँ यहाँ हुनुहुन्न, उहाँ चाहिँ युएसमै हुनुहुन्छ। मननजी देखिरहनु भएको छ बिचमा। अनि शिविर पोखरेल, शिविर पोखरेलको एउटा मुभी आइसकेको छ रागम भन्ने, सो यहाँहरूले हेर्नु भएको छ होला उहाँलाई। र त्यसबाहेक हामीसँग अर्को एकजना नायिका पनि हुनुहुन्छ नुर्जा श्रेष्ठ, उहाँको एउटा सानो भिडियो बाइट छ, एकछिनमा हामी यहाँको लागि प्ले गर्नेछौँ। सो सफरको बारेमा भन्नुपर्दाखेरि चाहिँ वान्स अगेन यो चाहिँ युवाहरूको चलचित्र हो, युवा फिल्म्सको ब्यानरमा बनेको चलचित्र छ। युवा फिल्म्स चाहिँ हामी युएसमै बेस्ड हौँ। हामी चाहिँ पहिला एक डिस्ट्रिब्युसन कम्पनी थियौँ। हामीले चाहिँ कबड्डी कबड्डी, नाइ नभन्नु ल, कालोपति, लगायतका चलचित्रहरू, पशुपति प्रसादहरू हामीले चाहिँ युएसमा डिस्ट्रिब्युट गरेका थियौँ र सफर पनि अन the process नै थियो। सो अहिले फाइनली हामी सफर लिएर आएका छौँ र युएसमा हामीले डिस्ट्रिब्युट गरिरहेका छौँ। सो त्यो भयो सफरको कुरा। अनि अब सञ्जयलाई एकछिन म माइक दिन्छु। सञ्जयले मलाई एकदम यता यता हेरिरहनु भएको छ। So I think he has lot to say. So mic.
म चाहिँ सबैभन्दा पहिला के भन्न चाहन्छु भने 2014को कुरा रहेको छ, म थोरै छोटो मिठो बोल्न चाहन्छु। 2014को कुरा रहेको थियो जब चाहिँ म अमेरिका चाहिँ as a host, as a MC चाहिँ पुगेको थिएँ र त्यो समयमा मैले कहिले पनि जीवनमा सोचेको थिइनँ कि मैले चलचित्र खेल्छु होला भनेर। खेल्छु भनेर सोचेको थिएँ, तर अमेरिका पुग्दाखेरि चाहिँ मैले खेल्छु भनेर सोचेको थिएन। र उहाँहरूले चलचित्र बनाइरहनु भएको समयमा चाहिँ म जस्तो एउटा क्यारेक्टर खोजिरहनु भएको रहेछ। त्यही समयमा चाहिँ म झट्ट डाइरेक्टर साहब र प्रोड्युसर साहबको चाहिँ ठ्याक्क नजरमा पुगेको रहेछु। र अहिले पनि म चाहिँ के भन्न चाहन्छु भने यो समयमा चाहिँ जीवन एउटा यात्रा रहेको छ र यहाँ गर्नुको एउटा ठुलो कारण पनि तपाईँहरूले देखिरहनु भएको छ होला, गाडीहरू कुरिरहेको छ, मान्छेहरू अगाडि बढ्दैछन्, आफ्नो गन्तव्यतर्फ जाँदै हुनुहुन्छ र हाम्रो चलचित्र पनि त्यस्तै नै रहेको छ। एउटा गन्तव्य, तिनजना क्यारेक्टरले जुन क्यारेक्टर तपाईँले त्यहाँ देखिरहनु भएको छ, शिविर पोखरेल, मनोज सापकोटा र मेरो क्यारेक्टर चाहिँ हामी तिनजना एउटा गन्तव्यतर्फ चाहिँ आफ्नो जीवनको गन्तव्यतर्फ चाहिँ गन्तव्य के हो त, लक्ष्य के बोकेर हिँडेका छौँ हामीले भनेर चाहिँ हामी अगाडि बढ्छौँ र सिनेमा पनि त्यही धारमा चाहिँ अगाडि खोला बगे जस्तै बग्छ र धेरै कुराहरू रहेका छन्। अहिले प्रेसको साथीहरूको उत्तर पनि हामी दिनेछौँ। एउटा छोटो क्लिप चाहिँ सुरुवातमा चाहिँ हामी देखाउन चाहन्छौँ। पहिलो सुरु विनीत श्रेष्ठ, विनीत दाईलाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु। एउटा सानो क्लिप रहेको छ, जुन चाहिँ फिमेल लिड, एकजना फिमेल लिड पनि हुनुहुन्छ, उहाँको चलचित्रको नाम चाहिँ अनन्या रहेको छ भने उहाँको नाम चाहिँ नुर्जा श्रेष्ठ रहेको छ र उहाँले एउटा सानो भिडियो पठाउनु भएको छ। हामी त्यो सबैभन्दा प्रथम सर्वप्रथम त्यही देखाउन चाहन्छौँ। So Max,
Hello, म स्वस्तिमा खड्का। अनलाइन टिभी नेपालमा सब्सक्राइब गरिदिनु होला। Thank you.